प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विनियोजन गरिएको चालु खर्च रकममा 100 रुपियाँ घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गरेको छु। सभामुख महोदय, यो खास गरेर यो प्रधानमन्त्रीको यो चाहिँ जुन कार्यालय छ, यो सरकारको यो चाहिँ मुख्य यो चाहिँ एउटा दिशाबोध गर्ने यो चाहिँ एउटा चाहिँ निकाय भएको कारणले गर्दाखेरि यो प्रधानमन्त्री र यो चाहिँ जुन यो सचिवालयको यो चाहिँ अलि यो अहिले चाहिँ नेपालमा नै यो जुन कोरोनाको कारणले गर्दाखेरि सरकारले जुन यो चाहिँ अहिले चाहिँ यो चाहिँ भनौँ न सबै कुराहरूलाई चाहिँ रोकिएको छ। यो रोकिएको कारणले गर्दाखेरि वातावरणमा चाहिँ उल्लेखनीय रूपमा चाहिँ सुधार आएको छ भन्ने कुरा यहाँ नेपाल मात्र होइन, सबै संसारभरि नै चर्चा भइरहेको छ। तर यस्तो शुद्ध आकाश भइरहेको बेलामा यो चाहिँ अहिलेको यो चाहिँ वर्तमान सरकार, यो सरकारको चाहिँ यो राजनीतिक कम्पास जुन हराएको यो दिशा कतातिर जानुपर्ने भन्ने कुरामा यो सरकार चाहिँ अलमलिएको जस्तो देखिएको छ। कारण के त भन्दाखेरि यो सरकारले यो चाहिँ जुन प्रधानमन्त्री र चाहिँ यो चाहिँ जुन सचिवालयले यो चाहिँ जुन एउटा चाहिँ निश्चित दिशामा चाहिँ अगाडि बढाउनु पर्नेमा यो क्याबिनेट सिस्टमलाई चाहिँ अगाडि चाहिँ बढाउन चाहिँ सकिरहेको चाहिँ छैन। सभामुख महोदय, यो खास गरेर यो चाहिँ जुन हाम्रो चाहिँ संविधानमा यो चाहिँ जुन सङ्घीयताको चाहिँ अवधारणा अनुसार यो चाहिँ जुन केन्द्रीकृत एकात्मक व्यवस्थाबाट हामी चाहिँ यो चाहिँ जुन सङ्घीयतामा गइसकेपछि यो चाहिँ जुन प्रान्तमा यो चाहिँ जुन स्थानीय सरकारहरूमा यो चाहिँ जुन दिनुपर्ने अधिकारहरू यो चाहिँ जुन संविधानले उल्लेखित गरे अनुसार त्यो चाहिँ जुन आवश्यक कानुनहरू समयमा चाहिँ नबनाएको कारणले गर्दाखेरि यो चाहिँ जुन एउटा चाहिँ डिसेन्ट्रलाइजेसन जुन दिनुपर्ने अधिकार दिलाउनको सट्टा प्रधानमन्त्रीज्यू उहाँ चाहिँ प्रधानमन्त्री हुनासाथै उहाँले के गर्नुभयो त भन्दाखेरि आफ्नै क्याबिनेटभित्रको विभिन्न मन्त्रालय अन्तर्गत परेका, गृह मन्त्रालय अन्तर्गत परेका, यो चाहिँ जुन अर्थ मन्त्रालय अन्तर्गत परेका यो चाहिँ जुन विभागहरू चाहिँ आफ्नै यो चाहिँ प्राइम मिनिस्टर अब यो चाहिँ कार्यालयमा चाहिँ जुन उहाँले चाहिँ राख्नुभयो, यो चाहिँ सङ्घीयताको भावना विपरीत यो चाहिँ जुन उहाँले चाहिँ आफूसँग रहेको र चाहिँ आफू चाहिँ क्याबिनेटको नम्बर 1 म्यान भएको कारणले गर्दाखेरि लिडरसिप उहाँकै भएको कारणले गर्दाखेरि समन्वय गर्नुपर्ने ठाउँमा उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि यो चाहिँ खास गरेर यो राष्ट्रिय अनुसन्धान विभाग पनि उहाँले चाहिँ गृह मन्त्रालयबाट चाहिँ पिएमओ अफिसमा ल्याउनु भयो। त्यस्तै गरिकन उहाँले राजस्व अनुसन्धान विभाग पनि उहाँले चाहिँ यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत रहेको आफ्नै पिएमओमा चाहिँ ल्याउनु भयो। सम्पत्ति सुदृढीकरण अनुसन्धानलाई पनि उहाँले चाहिँ ल्याउनु भयो। यो कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूले यो चाहिँ जुन भनौँ न अब अहिले यो राष्ट्रिय अनुसन्धान विभाग आफ्नो पिएमओमा चाहिँ राखिसकेपछि, सचिवालयमा राखेपछि यो चाहिँ निर्मला पन्तदेखि लिएर यो चाहिँ भर्खरै रुकुम पश्चिममा चाहिँ घटेको यो चाहिँ जुन अमानवीय घटना यो चाहिँ रोकथाम गर्नमा चाहिँ यो सरकारले चाहिँ किन काम चाहिँ गर्न सकेको छैन त? र अर्को कुरा यो चाहिँ जुन राजस्व अनुसन्धान विभाग पनि राख्नुभयो, राजस्वको चाहिँ अहिले चाहिँ यही चालु वर्षकै कुरा गर्दाखेरि यो मध्यावधि त्यसमा चाहिँ उहाँहरूले चाहिँ संशोधन गर्नुभयो र संशोधित त्यो राजस्व पनि त्यो चाहिँ के छ भन्दाखेरि 50% भन्दा बढी चाहिँ उठाउन नसकेको कारणले गर्दाखेरि यो चाहिँ जुन प्रधानमन्त्री कार्यालयमा चाहिँ ल्याएर उहाँले चाहिँ के त्यस्तो चाहिँ उल्लेखनीय उहाँले चाहिँ उपलब्धि जनतालाई चाहिँ दिएको छ भन्ने कुरा उहाँले चाहिँ जवाफ त दिनु पर्यो नि त। यो चाहिँ जुन छ अहिले चाहिँ यो सङ्घीयता भन्दा साथै के हो भन्दाखेरि यो चाहिँ राजधानीमा रहेको सिंहदरबारमा रहेको अधिकार यो चाहिँ सातैवटा प्रान्तमा र चाहिँ 753वटा स्थानीय सरकारहरूमा चाहिँ पुर्याउनु पर्नेमा यो चाहिँ सरकारले चाहिँ अहिले चाहिँ यो चाहिँ जुन भनौँ न यो चाहिँ सङ्घीयताको खिलाफमा र त्यो यो जुन उहाँले चाहिँ यो चाहिँ भनौँ न अब आफ्नै आफू मात्रै बलियो हुने जुन सोच उहाँले चाहिँ राख्नुभयो त्यो चाहिँ बिल्कुलै चाहिँ ठिक नभएको कुरा म चाहिँ भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो खास गरेर अहिले यो चाहिँ लोकतन्त्रको विषयलाई लिएर पनि प्रधानमन्त्रीको चाहिँ प्राथमिकतामा के उहाँ चाहिँ अन्यल भएको चाहिँ हामी चाहिँ पाउँछौँ।
कोरोनाको यत्रो महामारी भइरहेको छ, जनता यति दुःख कष्ट चाहिँ सबैले चाहिँ भोग्नु परिरहेको छ, तर उहाँ चाहिँ के हो उहाँले चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन अध्यादेश जारी गरेर यो चाहिँ जुन उहाँले चाहिँ आफ्नो चाहिँ अराजनीतिक यो चाहिँ जुन अप्रजातान्त्रिक जुन चरित्र उहाँले चाहिँ प्रदर्शन गर्नुभएको छ, यो चाहिँ आम जनताले उहाँलाई दिएको चाहिँ म्यान्डेट बमोजिम उहाँले चाहिँ काम चाहिँ अगाडि नबढाएको भन्ने कुरा यो चाहिँ सबैको चाहिँ भनाइ चाहिँ रहेको कुरा छ। र सभामुख महोदय, यो खास गरेर यो चाहिँ जुन यो अहिलेको यो सरकार यो चाहिँ जुन भनौँ न कोरोनाको यो चाहिँ जुन यत्रो महामारी हुँदाखेरि प्रधानमन्त्री कार्यालयबाट उहाँले चाहिँ जुन एउटा चाहिँ लिडरसिप दिनुपर्नेमा उहाँ चाहिँ खास गरेर कस्तो गरिराख्नु भएको छ त भन्दाखेरि आफ्नो क्याबिनेटमा यो चाहिँ भएको चाहिँ भ्रष्टाचारलाई ढाकछोप गर्नुको लागि उहाँले चाहिँ यो चाहिँ कोरोनाको यो चाहिँ जुन हुनासाथै जुन यो चाहिँ उपकरणहरू चाहिँ झिकाइयो त्यसमा चाहिँ ठुलै काण्ड भयो र चाहिँ आखिरमा उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि यो ढाकछोप गर्नुको लागि यो चाहिँ राष्ट्रिय सुरक्षामा व्यस्त हुनुपर्ने नेपाली सेनालाई अब चाहिँ नेपाल सरकारले गर्नुपर्ने, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने, स्वास्थ्य विभागले गर्नुपर्ने काम पनि अब चाहिँ सेनालाई चाहिँ दिने भन्ने कुरा यो चाहिँ बिल्कुलै यो चाहिँ यो सरकारको चाहिँ त्यसमा चाहिँ यो चाहिँ ठिक नभएको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो खास गरेर हो हाम्रो चाहिँ संविधानमा चाहिँ छ यो चाहिँ यो सेना व्यवस्थापन गर्नुको लागि यो चाहिँ समय यो नेपाल सेना सम्बन्धी व्यवस्थामा यो धारा 267 मा चाहिँ छ, तर चाहिँ त्यसको उपदफा 4 मा यो विपद व्यवस्थापन यो चाहिँ जुन गर्नुको लागि सेना परिचालन गर्न सकिने छ भनेर चाहिँ भनिएको छ। तर गर्न सकिनेछ भन्दैमा सरकारले गर्नुपर्ने काम, सिभिलियन गभर्मेन्टले गर्नुपर्ने काम यो गृह मन्त्रालय अन्तर्गत भएको चाहिँ जुन यो चाहिँ जुन विपद व्यवस्थापन समिति छ, प्रधानमन्त्री को चाहिँ नेतृत्वमै भएको चाहिँ जुन व्यवस्थापन समितिको चाहिँ जुन छ, यी सबै निकायहरूलाई चाहिँ एकातिर पन्छाएर आफूले चाहिँ एउटा चाहिँ सिभिलियन गभर्मेन्टले, एउटा चाहिँ नागरिक सरकारले गर्नुपर्ने काम यो चाहिँ सेनालाई चाहिँ दिने जुन प्रवृत्ति छ यो चाहिँ बिल्कुलै यो चाहिँ ठिक नभएको र यो चाहिँ यो संविधानको भावना र मर्म विपरीत यो चाहिँ काम चाहिँ यो सरकारले चाहिँ गरिरहेको कारणले गर्दाखेरि यो सरकार यो चाहिँ राजनीतिक दृष्टिकोणबाट पनि, आर्थिक दृष्टिकोणबाट पनि, कूटनीतिक दृष्टिकोणबाट पनि, परराष्ट्रको दृष्टिकोणबाट पनि यो सरकार चाहिँ बिल्कुल विफल भइसकेको र नेतृत्व चाहिँ असफल भएको कुरा उहाँहरूको चाहिँ यो वर्षको चाहिँ गतिविधिबाट चाहिँ देखाएको छ। र म सभामुख महोदय, अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि यो एउटा चाहिँ जिम्मेदार प्रतिपक्ष भएको बेलामा र यत्रो बहुमत प्राप्त गरेको यो सरकारले यो चाहिँ के छ भन्दाखेरि राम्रोसँग चाहिँ काम गर्नुपर्नेमा यो चाहिँ प्रतिपक्षले चाहिँ सहयोग गर्दा गर्दै पनि र एउटा कुरा सभामुख महोदय, म तपाईँ मार्फत के भन्न चाहन्छु त भन्दाखेरि प्रमुख प्रतिपक्षले यो राष्ट्रिय हितका सवालहरूमा, जनताको हितको सवालमा यो सरकारलाई चाहिँ हामी चाहिँ साथ दिन्छौँ, तर यो भ्रष्टाचार गर्ने, यो चाहिँ अनावश्यक रूपमा सेनालाई चाहिँ परिचालन गर्ने यस्ता मुद्दाहरूमा चाहिँ प्रमुख प्रतिपक्षी दलले त्यसमा चाहिँ सरकारलाई चाहिँ सहयोग हामी चाहिँ बिल्कुलै गर्न चाहन्नौँ र गर्दैनौँ भन्ने कुरा पनि म सभामुख महोदय मार्फत भन्न चाहिँ चाहन्छु। धन्यवाद।